नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु र आज हामीसँग अर्को एकजना हाम्रो कस्टमर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दैछु। नमस्ते।
नमस्ते।
हजुर, के समस्या ल्याउनु भएको थियो म्याम?
हजुर, म चाहिँ चाया पोतोको समस्या ल्याएको।
चाया पोतोको समस्या। तपाईँ अनम्यारिड हो है?
हजुर।
तपाईँको पहिले पोतो आएको थियो। कति समय भएको थियो पोतो आएको तपाईँ यहाँ आउँदा?
आएको त्यस्तै 1-2 साल।
1-2 वर्ष भएको थियो।
सुरुमा, अनि त्यस पछाडि चाहिँ पोतो आयो।
पिम्पल्स पछाडि पोतो आयो। पिम्पल्सको ट्रिटमेन्ट गर्नुभएको थियो?
हजुर।
त्यो ट्रिटमेन्ट पछि पोतो आयो है। अनि पोतोको दबाई पनि लाउनु भयो बाहिरको?
हजुर।
अनुहार तपाईँ जतिखेर मलाई भेट्न आउनुभएको थियो, एकदमै कालो अनुहार लिएर आउनुभएको थियो है। अहिले तपाईँले एक सेट औषधि लगाइसक्नुभयो।
हजुर।
आज अर्को सेट लिन आउनु भएको छ। कस्तो फरक पाउनुभयो, के भइरहेछ?
मैले यहाँदेखि चाहिँ मैले धेरै बाहिरको औषधिहरू पनि युज गरेँ है।
हजुर।
त त्योबाट चाहिँ एकछिन छिनको लागि गयो, तर फेरि केही समय पछाडि फेरि त्योभन्दा बढी फैलिएर आयो।
त्योभन्दा बढी फैलिएर आउने र घाममा हिँड्दाखेरि झन् घाउ हुने, पोल्ने, मासु उकिने, रातो हुने, नसा देखिने, एलर्जी हुने हुन्छ।
हजुर।
बाहिरको
अनि त्यही भएर मैले चाहिँ हजुरको च्यानल युट्युबबाट यसो हेरेर अनि म चाहिँ यहाँसम्म आएको।
यहाँ आउनुभएको थियो। कति पर्सेन्ट गयो भन्नुहुन्छ एक सेट औषधिले?
हजुर, मलाई एक सेट औषधिले चाहिँ त्यस्तै 75% जस्तै गयो।
75% गयो भनेर आफूलाई लाग्छ है। अब एक सेटले आफूलाई धेरै राम्रो हुन्छ भन्ने विश्वास लिनुभएको छ। ल, हजुरले समय दिनुभएको छ, धन्यवाद यहाँलाई है त। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको भिडियोमा पनि हामी कस्टमरसँगको कन्भर्सेसनका साथमा उपस्थित भएका छौँ। धेरै समयको बाहिरी बसाइपछि म आफ्नो कार्यक्षेत्रमा फर्किएको छु। फर्किएको पनि 6-7 दिन लगभग भइसकेको छ र फेरि पनि यहाँहरूसँगको अन्तर्वार्ताहरूलाई अपलोड हामीले गरि नै रहेका हुन्छौँ। र हामीसँग यहाँ 17 जना, यहाँ घामले एकदम टल्किँदो रहेछ फेरि, यहाँ हामीसँग 17 जनाको लिस्ट रहेको छ, जो चाहिँ हाम्रो लेपको प्रयोगकर्ता हुनुहुन्छ। उहाँहरूमध्येबाट कोही एकजनासँगको कन्भर्सेसन म यहाँलाई प्रस्तुत गर्दैछु। मलाई नै थाहा छैन, यो सरले टिप्नु भएको हो यहाँ, मतलब कसले कति लाउनु भएको थियो, के समस्या थियो, कस्तो इम्प्रुभ भइरहेछ, के के थियो, मलाई स्पेसल्ली थाहा छैन। त्यही पनि म यहाँ कल गरेर बुझ्दैछु। यतिखेर देशु लिम्बू हुनुहुन्छ धनकुटाबाट, उहाँलाई म फोन लगाउँदैछु। उहाँले रिसिभ गर्नु भएन भने नेक्स्टसँग हामी ट्राई गर्नेछौँ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी यसमा प्रस्तुत गर्ने गर्छौँ। ब्युटी र हेल्थसँग रिलेटेड भिडियोहरू हुने गर्छ। विशेष गरेर हामी आयुर्वेदिक स्वास्थ्यका विषयमा कुराकानी गर्ने गर्छौँ, चर्चा गर्ने गर्छौँ। आयुर्वेदसँग रिलेटेड टपिक्सहरू हाम्रो हुने गर्छ र आयुर्वेदसँग रिलेटेड नै हाम्रो मेडिसिनहरू हुने गर्छ। मतलब मेडिसिनभन्दा पनि यो परापूर्वक कालदेखि चलिआएको हाम्रो ऋषिमुनिहरूको, हाम्रो पुरातन हाम्रो संस्कृति, हाम्रो सनातनको जगेर्ना हो भन्न रुचाउँछु म। हामीले यही संस्कृतिको जगेर्ना गरेका छौँ कि हाम्रै वरिपरिका जडीबुटीहरूलाई हामीले प्रशोधन गरेर, सफा सुग्घर गरेर, त्यसलाई धुलो बनाएर यहाँहरूसँग हामीले ल्याउने प्रयास गरेका छौँ। हाम्रो देशुजीले कल रिसिभ गर्नु भएन, फेरि पनि एकपटक म प्रयास गर्दैछु। र हामीसँग हेयर ओइल जसले कपाल झर्नको लागि रोक्छ, हेयर प्याक छ हेयरको लागि, त्यस्तै गरेर ग्यास्ट्रिकको लागि हामीसँग धुलो चूर्ण रहेको छ, पाचक भनौँ न, ग्यास्ट्रिक पाचक। त्यस्तै गरेर हामीसँग चायापोतोको लागि सेट रहेको छ, डन्डीफोरको लागि सेट रहेको छ, चाउरीपनको लागि सेट रहेको छ, ओइली र dry skin, blackheads, whiteheads, सनटानहरूको लागि सेटहरू रहेको छ। र मैले देशु लिम्बू धनकुटाबाट हुनुहुन्छ, दुईचोटि उहाँले हाम्रो चाहिँ प्याकहरू प्रयोग गर्नुभएको रहेछ, तर उहाँको फोन रिसिभ भएन। त्यस्तै गरेर सुमित्रा राई हुनुहुन्छ, उहाँ हुनुहुन्छ नयाँ बानेश्वरबाट। उहाँलाई म कल गर्दैछु यतिखेर र उहाँको के हुन्छ म ट्राई गर्छु, उहाँले फोन रिसिभ गर्नुहुन्छ कि हुन्न। र हाम्रो देशुजीले चाहिँ फोन उठाउनु भएन, ठिकै छ। उहाँ हुनुहुन्छ सुमित्राजी। सुमित्राजी नयाँ बानेश्वर काठमाडौँबाट हुनुहुन्छ। मैले यहाँको लिस्टमध्येबाट एक एकजनासँग कल गरिरहेको छु र कसैको फोन रिसिभ हुन्छ, कसैको हुँदैन, सायद आफ्नो आफ्नो व्यस्ततामा पनि हुनुहुन्छ। चायापोतोको बारेमा हामीले धेरै कुराकानी गर्ने गर्छौँ कि चायापोतो यत्तिकै आउँदैन भनेर। नमस्ते सुमित्राजी।
हजुर, नमस्ते। हजुर, नमस्ते म्याम।
सन्चै हुनुहुन्छ? हजुरको नाम यहाँ
सन्चै छु हजुर, अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरको नाम यहाँ दाजुले टिपेर राखिदिनु भएको रहेछ कि। अनि सुमित्राजी, फेरि अर्डर गर्नुभयो फेरि?
अस्ति नै मैले सामान मगाउने बेला हजुर त उता पढ्न जानुभएको रहेछ कि कता जानुभएको दादाले सबै सामान पठाइदिनु भयो।
ए हजुर, एक्जामको लागि बर्दिया गएको थिएँ, पाइसक्नुभयो सामान हजुरले सुमित्राजी?
पाएर पनि प्रयोग गरिरहेको छु। अब लाउने तरिकाहरू पो कसरी भनेर दादालाई सोधेको थियो, त्यो हेयर प्याक लगाउने तरिका।
ए, हेयर प्याक नयाँ अर्डर गर्नुभएको थियो। हेयर प्याक चाहिँ हजुरले बेलुका 3-4 चम्चा कराईमा हालेर पकाउनुहोस् होइन।
हजुर।
अनि पकाएपछि हजुरले रातभरि छोडिदिनुहोस् त्यसलाई। अनि त्यसमा हजुरले जेसँग लाए पनि त्यत्तिकै लाए पनि भयो बिहान उठेर होइन, लगाएर 2 घन्टापछि धुनु। अथवा त्यसलाई हजुरले चाहिँ मेहेन्दी भयो नि, बजारको हिना मेहेन्दीहरू, दहीहरू, एलोभेराहरू, हनी, कागतीहरू पनि मिसाएर लाउन सक्नुहुन्छ। अन्डाको सेतो भाग पनि मिसाएर लाउन सक्नुहुन्छ। अन्डाको सेतो भागले पनि राम्रो रिजल्ट दिन्छ है हेयरलाई।
हजुर, हजुर।
ल ठिक छ सुमित्राजी, त्यहाँभन्दा अगाडि हजुरले कतिचोटि हाम्रो मेडिसन यहाँको लेपहरू प्रयोग गर्नुभएको थियो? दुईचोटि?
मैले त फर्स्टचोटि नै हो, अहिले नै हजुरसँग दिँदै गरेको चाहिँ फर्स्टचोटि हो।
हजुर हजुर, अगाडि के औषधि लाउनु भएको थियो यहाँले?
अरू केही पनि लगाएको छैन। त्यो मेरो स्किनमा चाहिँ एकदमै त्यो पोतो आउनु भएर अनि पोतो आउने हुने त्यस्तो भएको थियो।
हजुर।
अनि त्यही भएर हजुरको चाहिँ मैले युट्युबमा हेरेर अनि हजुरसँग कन्ट्याक्ट गरेँ।
कति दिन भयो लाउन? फर्स्ट टाइम मगाउनु भयो हजुरले?
हजुर, हजुरसँग मैले पहिला पनि कुरा गरेको थिएँ कि अनि।
ए हजुर हजुर, कस्तो भइरहेछ हजुरलाई? यहाँनिर हाम्रो निको भएको कस्टमरहरूको लिस्टमा राख्नु भएको रहेछ, फेरि हजुर त पर्नु भयो जस्तो लागेन मलाई। त्यसो भए कति भएर लाउनु थाल्नुभएको?
मैले लगाउनु थालेको जम्मा एक हप्ता जति हुँदैछ लगाउँदै गरेको।
ए भर्खर पो लाउँदै हुनुहुन्छ?
हजुर हजुर।
ल ठिक छ, कस्तो हुँदैछ हजुरलाई?
अहिले त यसो त फोस्रोहरू हुन चाहिँ हरायो, अब त्यो दागहरू चाहिँ अब भर्खरै त के रिजल्ट लगाउँदैछु।
टाइम लाग्छ। त्यही त, ठिक छ ठिक छ ठिक छ सुमित्राजी, भर्खर एक हप्ता त हुँदैछ, रिजल्ट खोज्नु पनि भएन अहिले है।
हजुर।
ल ठिक छ सुमित्राजी, दाइले मिस्टेकली यहाँ लेख्नुभएको थियो होला। हस्, thank you so much समय दिनुभएछ हजुरलाई।
हजुर, हस्, हजुर।
हस् हस् हस्। ओके, उहाँले त भर्खर एक हप्ता मात्रै भएको रहेछ लानुभएको, सरले यहाँ मिस्टेकली सायद चढाउनु भयो होला। हाम्रो राधाजी हुनुहुन्छ, उहाँले चाउरी पनि 50% निको भएको छ भनेर मलाई भन्नुभएको छ। एक सेट लेपले उहाँको त्यति ठिक भएको भनेर भन्नुभएको छ र फेरि पनि उहाँले सामान अर्डर गर्नुभएको छ। एकचोटि म उहाँलाई फोन गर्दैछु। राधाजी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँसँग गफगाफ गरौँ। यहाँ ठ्याक्कै हाम्रो सुमित्राजीले चाहिँ भर्खर एक हप्ता मात्रै भएको रहेछ लगाएको र उहाँको सुक्खा छालाको लागि लिनुभएको रहेछ। सुक्खा छाला चाहिँ एक हप्तामा निको भयो, अब दागहरू त टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हामीले मिस्टेकली उहाँलाई डायल गरेछौँ। It's okay. र हामीले चाउरीपनको लागि पनि सेटहरू दिने गर्छौँ। यो जुन मैले कल लगाइरहेको छु उहाँ चाहिँ राधा हुनुहुन्छ। राधाजी कुन ठाउँबाट मलाई थाहा भएन, उहाँको चाहिँ चाउरीपनमा उमेरसँगै आएको। राधाजी नमस्ते।
हेलो, हजुर।
हजुर नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
चिन्नु भएन क्या मलाई आज?
चिने चिने।
ए हजुर हजुर, आज चाहिँ हामीले यहाँ हाम्रो कस्टमरहरूसँग कन्भर्सेसन गरिरहेको छौँ, त्यसैले हजुरलाई पनि जोडेँ 5-7 जनामा एकजना है।
ए त्यो हजुर, म त्यो भिडियो कलहरू त आउँदिनँ नि बहिनी फेरि।
राधाजी सामान पाउनुभयो हजुर? भिडियो कलमा तपाईँलाई थोडी न देखिन्छ र, यत्तिकै बोल्दा भइहाल्छ। ठिक छ ठिक छ, ओके
ए म त त्यसमा त आउँदिनँ बहिनी, त्यही भएर पहिला मैले हेर्छु कि तपाईँको प्रोग्राम सबै हेरिरहेको हुन्छु नि, मलाई थाहा छ।
ल ठिक छ ठिक छ। हजुर हजुर राधाजी, भिडियो कल गर्नु पर्दैन, नआत्तिनुहोस्, तपाईँलाई केही पनि भिडियो कलहरू आउँदैन होइन। कस्तो भइरहेछ हजुरको स्किन त्यति भन्नुहोस्।
मेरो त एकदम राम्रो छ।
तपाईँलाई चाउरीपनको लागि लानुभएको थियो होइन?
हजुर हजुर, मैले रिङ्कलको लागि हो, मेरो एकदम राम्रो छ, 50% नै राम्रो भइरहेको छ बहिनी।
हजुर, कति एक सेटले 50%। कति हजुरको एज कति पो हो हजुरको?
मेरो त त्यही म 43 त्यस्तै हो।
उमेरसँगै होइन, मैले यति मात्रै बुझ्न खोजेको कि उमेरसँगै आएको चाउरीपन हो कि बाहिरी कारणले आएको, यति मात्रै बुझ्न खोजेको।
ए मेरो त खास भने अब उमेरसँग पनि भन्नु पऱ्यो अहिले चाहिँ। अनि मेरो त त्यो मैले त्यो डाइटिङ गरेर एकदमै रिङ्कल भएको थियो कि मेरो मोटोपन घटाएर एकदम त्यसमा आएको रिङ्कल हो कि बहिनी, एकदमै पहिले नै आएको हो।
ए हजुर, वेट लस भएर रिङ्कल भयो। ए हजुर हजुर सिस्टर, ठिक छ। अहिले हजुरको 50% ठिक भएको छ एक सेटले है?
हजुर हजुर, भएको छ भएको छ बहिनी।
हजुर, ल गुनासो छैन हजुर?
एक सेट पनि सिद्धिएको छैन, अनि त्यही भएर मैले अस्ति सोधेको हो कि।
हजुर ल ठिक छ राधाजी, ठिक छ, हजुरलाई म भिडियो कल गर्दिनँ, आत्तिनु पर्दैन है।
अनि त्यही भएर।
हस् हस्, ल अझ राम्रो होस् हजुरको, सकेपछि कल गर्नु होला है। खुसी हुनुहुन्छ नि?
हजुर हजुर, हस् बहिनी।
खुस हस् हस्, thank you.
राधाजी हुनुहुन्थ्यो, भिडियो कलमा आउँदिनँ भन्दै हुनुहुन्थ्यो उहाँ है। ल ठिक छ। उहाँको वेट एकैचोटि लस हुँदा पनि स्किनमा रिङ्कलहरू आउँछ र उहाँको वेट लसबाट आएको रिङ्कलहरू थियो र वेट लस गरेपछि धेरै चाउरी परेको र आफ्नो एज पनि सायद उहाँ 45-50 क्रस हुनुहुन्छ होला है। र उहाँको स्किनको चाउरीपन चाहिँ 50% कम भएको हामीलाई जानकारी दिनुभएको छ। राधाजी हुनुहुन्छ। राधाजीको स्किनको चाउरीपन एक सेट औषधि नसकिँदैखेरि, एक सेट प्याकहरू नसकिँदैखेरि 50% आफूले 50% भन्दा पनि अझ एबभ नै भन्नुभएको थियो उहाँले। मैले नर्मली 50% राखेको हुँ, 50% उहाँले राम्रो भएको जानकारी दिनुभएको थियो। र हामीले सुमित्रासँग कुराकानी गऱ्यौँ, उहाँले चाहिँ भर्खर एक हप्ता भएको छ लानुभएको र उहाँको पनि ड्राइनेस चाहिँ एक हप्तामै ठिक भएको हामीलाई जानकारी दिनुभएको छ। अलिकति लेन्दी भयो प्रोग्राम चलाउँदा चलाउँदै, किनकि कस्टमरहरूसँग कन्भर्सेसन हुन्छ होइन, कसैले फोन उठाइदिनुहुन्न, कसैले के गर्नुहुन्छ। र चाउरीपनको लागि हामीले एकदम ड्राइनेसलाई कम गर्ने खालको चाहिँ चिजहरू युज गर्छौँ यहाँबाट, जस्तै ओखर भयो, बदाम भयो, काजु, किसमिस, यिनीहरूबाट हिबिस्कस फ्लावरहरू होइन, ग्रिन टी, तुलसी, निमबाट बन्छ फेस प्याकहरू। र यसले अभियसली स्किनलाई राम्रो काम गर्छ बिस्तारै बिस्तारै र रिङ्कलहरू पनि कम गर्छ, जसको लागि हामीले बनाएर दिएको नाइट क्रिम एकदमै धेरै नेसेसरी हुन्छ र नाइट क्रिमले पनि एकदमै राम्रो रिजल्ट दिन्छ। सो हामीले राधाजीसँग कुराकानी गरेका छौँ। राधाजीको चाउरीपन 50% ठिक भएको जानकारी दिनुभएको छ। हजुरहरूले राम्रो भन्नुभयो भने न हामीलाई पनि खुसी लाग्छ, हजुरहरूको राम्रो भएन भने हामीलाई पनि खुसी लाग्दैन। त्यसैले केही दुःख मनाउँछ भने प्लिज मलाई कल गर्नुहोस् होइन, जसले हाम्रो यहाँबाट लिएर जानुभएको छ। अब कतिजनाले त फोनै गरिदिनुहुन्न, हामीलाई पनि थाहा हुन्न, केही साइड इफेक्टहरू भयो अथवा केही हजुरलाई चित्त बुझेन भने कल गर्नुहोला। कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ, हामीले पनि त के गर्ने भन्नु त, कसैको यसरी गइदिरहेको हुन्छ, कसैको ठिक्क मात्रै गइदिरहेको हुन्छ। त्यसैले मैले पनि केही गर्न सक्दिनँ यो कुरामा। स्वयं भगवान् श्रीकृष्ण हुनुहुन्छ हाम्रो भरोसामा होइन, यहाँ हुनुहुन्छ। मैले फेरि र भगवान् श्रीकृष्णकै अधीनमा चल्छु म पनि, र यहाँहरूले पनि उहाँलाई नै विश्वास गर्नुहोस्, आफ्नो इष्टदेव भगवान्लाई विश्वास गर्नुहोस् र हामी सबै मिलेर अगाडि बढौँ। आयुर्वेद जडीबुटीलाई, हाम्रो वरिपरिका भएका खानेकुरा, जडीबुटी, जति पनि आयुर्वेदिक हाम्रा वरिपरि पाउने चिजहरू छन् तिनीहरूको जगेर्ना गरौँ, संरक्षण गरौँ। यी सबैको लागि यहाँलाई अनुरोध गर्दै आज्ञा चाहन्छु। नमस्ते, हरे कृष्ण। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अनदर एकजना कस्टमरसँग कन्भर्सेसनका साथमा हामी उपस्थित भइसकेका छौँ र चाहिँ हाम्रो यो जसले हामीलाई मेसेज गर्नुभएको हुन्छ, मैले पहिला पनि भन्छु हजुरलाई कि यो लिस्टहरू हुन्छ हामीसँग है। र यो चाहिँ हाम्रो निको भएको जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो घाम मेरो मुखमा ठ्याक्कै पर्छ कि लिस्टहरू छ। एनिवे, यसै मध्येबाट एकजना मित्रसँग म कुराकानी गर्दैछु र उहाँलाई जोड्न चाहन्छु। उहाँको नाम रहेको छ शर्मिला केसी, तुलसीपुर दाङबाट हुनुहुन्छ र उहाँले 2 सेट चाहिँ लगाउनु भएको भनेर यहाँ लेखिएको छ। र चाहिँ उहाँको के कस्तो छ थोरै उहाँसँग म गफ गफ गर्न चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। हेल्थ र ब्युटीको कम्बिनेसन रहेको छ आयुर्वेदिक प्रडक्ट ब्युटिफुल लाइफ है। र म कुराकानी गर्न चाहन्छु शर्मिलाजीसँग। भिडियोहरू हाम्रो कस्तो लाग्छ यहाँहरूलाई? हामीले एक्स्ट्रा भिडियोहरू पनि प्रस्तुत गरेका हुन्छौँ, हजुरलाई घरमै आफ्नो स्किनलाई केयरिङ गर्ने भिडियोहरू पनि प्रस्तुत गरेका हुन्छौँ, हेल्थलाई केयरिङ कसरी गर्न सकिन्छ त्यो भिडियोहरू पनि प्रस्तुत गरेका हुन्छौँ। साथसाथमा चाहिँ हामीले हाम्रो कन्भर्सेसन राख्ने गर्छौँ, कस्टमरहरूको फिडब्याकहरू पनि यहाँलाई प्रस्तुत गर्दै आएका हुन्छौँ, ताकि कस्टमरकै मुखबाट सुनिसकेपछि हजुरलाई प्रोडक्टको बारेमा केही हदसम्म ट्रस्ट हुन सक्छ। शर्मिला केसी दाङ फोन लगाउँदैछु म, फोन रिसिभ हुन्छ हुँदैन उहाँको। 9844916330 उहाँको नम्बर रहेको छ। धेरै फोन गरेर उहाँलाई चाहिँ टर्चर नगर्नु होला फेरि है। र शर्मिला केसीसँग हामी कुराकानी गर्दैछौँ, हेरौँ उहाँको के कस्तो चाहिँ भइरहेछ स्किनमा। उहाँले कल रिसिभ गर्नुहुन्छ या हुन्न मलाई थाहा छैन, मैले फोन लगाइरहेको छु शर्मिला केसीलाई दाङ तुलसीपुरबाट। नमस्ते शर्मिलाजी,
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर?
हजुर, सन्चै छु।
हजुर, दाइसँग अस्ति कुरा गरेर हजुरले फेरि सामान अर्डर गर्नुभयो हो?
हजुर। सरसँग कुरा भएर हजुरले फेरि सामान अर्डर गर्नुभएको थियो? हजुर हजुर, गरेको थिएँ।
हजुर, पाइसक्नुभयो सामान?
पाइसकेँ।
हजुर, के समस्या हो शर्मिलाजी तपाईँको?
मेरो चाहिँ चाया थियो अनि डन्डीफोर होइन।
हजुर।
प्रायः डन्डीफोर भन्दा पनि चायाको खाइदिनु होला भनेको थियो।
चाया पोतो धेरै थियो अनि डन्डीफोर थियो। कति सेट लगाइसक्नु भएको छ शर्मिलाजी?
मैले चाहिँ 2 सेट, अहिले मगाएको चाहिँ 3 सेट।
अब त भर्खर लाउँदै हुनुहुन्छ, 2 सेट चाहिँ लगाइसक्नुभयो?
हजुर, 2 सेट लगाइसकेँ। त्यसपछि पहिला अलिक काम गरे जस्तो भयो, पछि त्यति खासै गरेन। मैले चाहिँ धेरै यस्तो मेलाकिर भन्ने मैले चाहिँ धेरै खाएको थिएँ पहिला।
ए, कति वर्ष भएको थियो पोतो आएको तपाईँलाई?
यो पोतो आएको त मलाई 5 वर्ष भयो।
5 वर्ष भयो। औषधि बाहिरको मेलाकेयरहरू प्रयोग गर्नुभएको कति वर्ष भयो?
त्यही अब 5 वर्ष भयो।
5 वर्ष भयो। 5 वर्ष लगातार लाउनु भयो बाहिरको क्रिम है?
हजुर, लगातार त्यतिखेर मेलाकेयर पछि छोडेँ। अनि त्यसपछि एउटा चाहिँ मैले ब्यालेन्स क्रिम भन्ने काठमाडौँबाट त्यही सुषमा महरासँग ल्याएको थिएँ।
हजुर।
काठमाडौँ मलबाट त्यही लगाइरहेको थिएँ, लगभग यो 2 वर्षसम्म त्यही लगाएँ होइन। अनि एकदमै पातलो छाला हुने, अनि रातो रातो भएको, झन् बढी झन् एकदमै फैलियो कि।
हजुर हजुर।
त्यही भएर अनि हजुरको प्रोडक्ट हेरिराखेको थिएँ, अनि घरमा चाहिँ त्यो लगाइरहेको थिएँ, तर भएको थिएन। अनि हजुरको प्रोडक्ट ल्याएदेखि चाहिँ मैले बाहिरको क्रिम पनि छोडेँ लगभग अहिले।
बाहिरको क्रिम प्रयोग गर्दाखेरि स्किन कस्तो भयो हजुरको? धेरै ड्यामेज भयो, धेरै पातलो भयो, धेरै प्रब्लम आयो?
हजुर, अहिले हजुरको प्रोडक्ट गर्दाखेरि
होइन होइन, पहिला बाहिरको लगाउँदाखेरि।
हजुर हजुर, एकदमै रातो हुने।
हजुर।
अनि छाला पनि गयो होइन।
हजुर। हजुर।
अहिले चाहिँ यो हजुरको युज गरिरहेको छु, तर मलाई राम्रो लागिरहेको छ, विश्वास पनि लागिरहेको छ। एक वर्ष किन नहोस्, लगाइरहनु पऱ्यो भइरहेको छ।
हजुर, ठिक छ ठिक छ। हजुरलाई पहिला लगाएको एक सेटले कति पर्सेन्ट राम्रो भएको थियो शर्मिलाजी?
पहिला लगाएको चाहिँ लगभग त्यही 10% जति भनौँ।
हजुर, अनि अहिले सेकेन्ड सेट लगाउँदाखेरि कस्तो भयो हजुरलाई?
कम भइरहेको, त्यस्तो एकदम क्लियर त भएको छैन।
क्लियर त एकैचोटि हुँदैन, नर्मल्ली आफूले काउन्ट गर्नु पर्दाखेरि कति जति गएको छ?
अहिले त लगभग अब यताउता फाउन्डेसन गर्दाखेरि लगाउँदाखेरि त खासै देखिँदैन।
हजुर।
लगभग 25% चाहिँ गएको छ अहिले।
भनेपछि अहिले फाउन्डेसन लगाएर चाहिँ नहिँड्नुहोस् है शर्मिलाजी। फाउन्डेसन के हुन्छ भने हाम्रो जुन लेपहरू लाउनुहुन्छ त्यसले चाहिँ हजुरलाई के हुन्छ भने हजुरको अनुहारहरू त सफा हुन्छ, अनि त्यसपछि स्किन पोर्सहरू खोलिदिएको हुन्छ, अनि फाउन्डेसन एप्लाई गर्नुभयो भने नरम भएको हुन्छ नि त स्किन प्याकहरू लगाउँदा त होइन, मुलायम भएको हुन्छ, अनि फाउन्डेसनले साइड इफेक्ट गर्छ। फाउन्डेसन चाहिँ नलगाउनुहोस्, मोइस्चराइजिङ सनस्क्रिन बाक्लो गरेर लाउनुहोस्। हजुरलाई कहिलेकाहीँ कहीँ जाँदा दाग छोप्नु पऱ्यो भने बरु कम्प्याक्ट पाउडर लगाउनुहोस् कि है। फाउन्डेसन चाहिँ एप्लाई नगर्नु होला स्किनमा सकेसम्म, कहिलेकाहीँ अप्सन भिन्दै कुरा हो, नत्र नलगाउनुहोस् है।
ए, बाहिर हिँडिराख्नुपर्छ अनि त्यही भएर।
बाहिर हिँड्दाखेरि तपाईँले यही भएर पनि अलिकति ढिलो गएको हो तपाईँको। तपाईँले फाउन्डेसन लगाउन छोड्नु भएको छैन, फाउन्डेसन लगाएर घाममा हिँड्नुहुन्छ, अनि यता औषधिले काम गर्दै गर्छ, फाउन्डेसन लगाइदिनुहुन्छ, अनि घाममा हिँडेपछि त त्यो पोतो फेरि बढ्छ कि, बुझ्नुभयो नि?
हजुर, मेरो अब सबै ठाउँ बिस्तारै जाँदैछ होइन, निधारमा मात्रै गएको छैन, देखिन्छ, तर गालामा, यो नाकमा।
गालामा चाहिँ कति गएको छ? गालामा चाहिँ गालाको त्यही 50% गएको छ?
पुरै गइसक्यो।
ए, भनेपछि
गालामा छैन, गालामा पनि छैन, नाकमा पनि छैन।
गाला र नाकको पुरै गयो।
हजुर, पुरै गयो।
अब हजुरको बाँकी चाहिँ निधारमा छ। निधारमा डाइरेक्ट धेरै घाम पर्ने भएकोले अलिकति त्यो हुन्छ है। अनि निधारमा सुपारीको धुलो छ भने सुपारीको धुलो मिक्स गरेर लगाइदिनुहोस्, 1-2 घन्टा राखे हुन्छ हजुरले प्याक निधारमा मात्रै लगाएर। अनि त्यसपछि फाउन्डेसनलाई छोडिदिनुहोस्, फाउन्डेसन छाता ओढेर हिँड्नुहोस्, फाउन्डेसन छोडिदिनुहोस् है। कहिलेकाहीँ लगाउनुहोस् कहीँ जाँदा। त्यो भएर हो। हजुरले डेली फाउन्डेसन लगाएपछि त पोतो त मैले मेरो मात्रै पहलले त हुँदैन नि त होइन, मेरो पहलमा तपाईँको पनि पहल हुनु पर्यो।
मेरो कन्ट्रोल छ, खानादेखि लिएर एक्सर्साइजदेखि लिएर हर चिज छ, तर मलाई चाहिँ बाहिर जानु परिराख्ने कारणले चाहिँ सनब्लक पहिला पहिला टोनर पछाडि अनि सिरम लगाउँछ होइन।
पहिला हजुर हजुर।
अनि त्यसपछि मोइस्चराइजर पछाडि सनब्लक, सनब्लक पछाडि चाहिँ हल्का चाहिँ
फाउन्डेसन लाउनुहुन्छ। ठिक छ ठिक छ, कहिलेकाहीँ लाउनुहोस्, तर डेली लाउनलाई तपाईँले मोइस्चराइजिङ लाउनुहोस्, सनस्क्रिन लगाउनुहोस्। सनस्क्रिनमाथि तपाईँले आधा घन्टा पछाडि कम्प्याक्ट पाउडर हुन्छ, कम्प्याक्ट पाउडरले मजाले छोपिदिनुहोस्, दाग छोपिहाल्छ है। के हुन्छ, स्किन ओइली कि ड्राई छ शर्मिलाजी?
मेरो एकदम ड्राई, एकदम ड्राई।
हो, एकदमै धेरै ड्राई भएकोले पनि अलिकति टाइम लाग्छ जानको लागि। ठिक छ, कन्टिन्यू गर्नुहोला, लगाउँदै गर्नुहोस् है। मोइस्चराइजिङ, सनस्क्रिन, नाइट क्रिम कहिले पनि नछोड्नु होला। प्याक लगाउन छोडे पनि अरू नछोड्नुहोस् है।
शर्मिला केसीजी, ल ठिक छ भन्नुहोस्।
लगाउन चाहिँ मैले डेली साँझ बिहान एक दिन पनि मैले छोडेको थिइनँ, बाहिर जाँदा पनि मैले।
ठिक छ, ठिक छ। अब यस्तो, अब सधैँ लाउनुपर्छ भन्ने छैन। अब एक सेट लगाइसकेपछि धेरै कम हुन्छ। अनि त्यसपछि हजुरले 1-2 महिना घरको घरायसी प्याकहरू युज गर्नुहोस्, मेरै यहाँ लाउनुपर्छ भन्ने छैन। अनि 2 महिना पछाडि अथवा 1 महिना पछाडि फेरि कन्टिन्यू गरौँला हजुरको इच्छा अनुसार। ल शर्मिलाजी, ल ठिक छ, हस् हस्, ल धन्यवाद। शर्मिला केसी हुनुहुन्थ्यो दाङबाट। उहाँलाई अलिकति काउन्टिङ गर्न आएन, कति पर्सेन्टेजमा उहाँलाई हिसाब गर्न आएन कति गइरहेछ भने, किनकि उहाँले भन्दै हुन्थ्यो कि गाला र नाकमा मेरो पुरै पोतो गएको छ दुई सेटले र निधारमा बाँकी छ। अनि फेरि भन्दै हुन्थ्यो 25, त्यो भन्ने हुँदैन। जस्तै गालाको उहाँको 80-90को रेसमा गा हुन्छ भने निधारको सायद 25-30% मात्रै गएको छ है। त्यो हुन्छ कहिलेकाहीँ निधारमा अलिकति बेसी, दुई चारजनाकै कम्प्लेन छ कि गालातिर गयो, मेरो निधारमा अलिकति किन ढिलो जाँदैछ भनेर कम्प्लेन भइरहेको हुन्छ। घामको बेसी अलिकति किरण पनि पर्छ र थोरै डेली मतलब यो टाउको छेउमा होइन, हाम्रो धेरै सनको कारणले पनि हुने गर्छ र धेरै जिद्दी छ भने पनि कहिलेकाहीँ त्यो समस्या हुन्छ। अथवा स्पेसली यही कारणले निधारको जाँदैन भन्ने स्पेसली यो कारण भन्ने चाहिँ छैन। र हामीले शर्मिला केसीसँग दाङ तुलसीपुरमा गफ गरेका थियौँ। दुई सेट औषधिले उहाँको नाकको र गालाको सबै पोतोहरू चाहिँ छैन नै भन्दै हुनुहुन्थ्यो, अलिअलि मात्रै बाँकी छ, निधारको चाहिँ 25-30% मात्रै गयो भनेर उहाँले हामीलाई इन्फर्म गराउनु भएको छ। खेर अरूसँग फेरि पनि हाम्रो कुराकानी रहनेछ। आज म तपाईँलाई हेयरको लागि एकदमै राम्रो हेयर प्याक घरमा कसरी बनाउन सकिन्छ यहाँलाई म देखाउनेछु आजको भिडियो अन्तर्गत, किनकि म पनि धेरै समय बाहिर बसेर आएँ, मेरै पनि कपाललाई अलिकति ट्रिटमेन्ट चाहिएको छ, सो मेरो लागि बनाउँदैछु त हजुरको लागि पनि म यो देखाउनेछु आजको भिडियोमा। र यो चाहिँ एक्स्ट्रा हजुरले घर बसेर गर्न सक्ने भिडियो रहेको छ, जुन म हजुरलाई अहिले एकैछिनमा प्रसारण गर्नेछु, देखाउनेछु। हाम्रो च्यानल मार्फत यहाँले हेर्न पाउनुहुनेछ। र आज चाहिँ हामीले गरेका छौँ कन्भर्सेसन शर्मिला केसी, दाङ तुलसीपुरको हाम्रो मित्र हुनुहुन्छ र उहाँको गाला र नाकमा सबै पोतो गएको र निधारमा 25-30% गएको छ दुई सेटले भनेर इन्फर्म गराउनु भएको छ। फेरि अर्को सेट उहाँले एप्लाई गर्नुको लागि लिएर जानुभएको छ। 2-3 सेट लगाइसकेपछि केही समय रेस्ट गर्नुको लागि हामीले अनुरोध गर्छौँ। कमसेकम 3 सेट लगाएपछि 1 महिना चाहिँ उहाँले रेस्ट गर्दा हुन्छ। कतिको साइड इफेक्ट आउँछ, कतिको के के हुन्छ, गएको पोतोहरू फेरि रिकभर रि भएर आउँछ कि आउँदैन लगायतका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। घाम नै हो मुख्यतया अनुहारलाई ड्यामेज बनाउने, पहिलो घाम रहेको छ, दोस्रो हाम्रो खानपान रहेको छ। खानपान सही भयो भने स्किन आफै राम्रो हुन्छ र बाहिरको कारणबाट आएको मैले ठिक गर्छु, भित्री इनसाइड प्रब्लमबाट आएको तपाईँ आफूले ठिक गर्नुपर्ने हुन्छ। हाम्रो खाना एकदमै खराब छ, जसको लागि मैले यहाँलाई भनि पनि रहेको हुन्छु र एक्स्ट्रा हेल्थ भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ कार्यक्रम अवश्य पनि कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।